नमस्ते, अब हामी कुम्भ राशिको 2083 साल कस्तो हुन्छ हेरौँ। कुम्भ राशि हुने जातकहरूको लागि यो वर्ष समग्रमा शुभ फलदायी रहने देखिन्छ। नयाँ परियोजनाहरूमा सफलता मिल्नुका साथै आम्दानीका क्षेत्रमा उल्लेखनीय रूपमा वृद्धि हुने समय रहेको छ। पारिवारिक सुखमा अभिवृद्धि हुँदै भविष्यका लागि नयाँ योजनाहरू निर्माण हुनेछन्। स्वास्थ्यमा देखिएका समस्याहरू क्रमशः हट्दै जानेछन्। ज्येष्ठ महिनादेखि रोजगारीका नयाँ अवसरहरू फेला पर्नेछन्। सामाजिक सेवामा रुचि तथा सक्रियता बढ्दै जानेछ र राजनीतिक कर्मीहरूका लागि पनि यो वर्ष विशेष गरी फलदायी नै रहेको देखिन्छ। छैटौँ र दशम भावको गोचरले कार्यभारमा बढ्नुका साथै सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। दशम भावको दृष्टिले तथा मेहनत अलि फल ढिलो आए तापनि सफलता निश्चित एवं पूर्ण रहनेछ। तपाईँले गरेको मेहनत अनुसार फल पाउनको लागि केही धैर्य पनि गर्नुपर्ने समय रहेको छ। व्यापार व्यवसाय, सेयर बजार तथा जोखिमपूर्ण लगानीकामा भने विशेष गरी सतर्कता अपनाउनु पर्ने समय रहेको छ। विद्यार्थी वर्ग एवं सृजनशील तथा कलात्मक क्षेत्रमा कार्यरतहरूको लागि यो वर्ष विशेष गरी सफलता प्राप्त हुनेछ। सन्तान प्राप्तिको चाहना राख्नेहरूका लागि यो वर्षको समय चाहिँ सुरुवाती समयमा सुखद रहनेछ भने वर्षको अन्त्यतिर सन्तानको प्रगतिले परिवारमा हर्ष र उल्लास छाउनेछ। जीवनसाथी, साझेदारी वा व्यावसायिक सम्बन्ध भने केही वैराग्य भाव आउन सक्नेछ। शनिको गोचरले द्वितीय र अष्टमेश भावमा रहनुको कारणले गर्दा भने साढे सातीको अन्तिम चरणमा पुग्दै गर्दा जीवनमा सफलता र नयाँ अवसर प्राप्त हुनेछन्। दाँत र हड्डीसँग सम्बन्धित सामान्य समस्याहरू आउन सक्ने हुँदा खानपानमा सावधानी अपनाउनु पर्ने देखिन्छ। बाणीमा संयमता नराख्दा कहिलेकाहीँ वाद विवाद तथा झैझगडाको सामना गर्नुपर्ने हुन सक्नेछ। शनि र राहुको प्रभावले गर्दाखेरि अचानक रूपमा विदेश यात्राको योग बने तापनि यात्रा तथा स्वास्थ्यमा आकस्मिक खर्च बढ्ने समय रहेको छ। लग्न भावमा राहुको प्रभावले व्यक्तित्वमा आकर्षण रहे तापनि अहङ्कारी स्वभाव हाबी हुन सक्नेछ। शारीरिक दुर्बलता, अनिद्रा, भ्रम तथा नशा सम्बन्धी समस्याहरूबाट सचेत रहनु आवश्यक छ। गोचरले केतुले सप्तम र छैटौँ भावमा फल दिने हुँदा वैवाहिक जीवनमा खटपट हुनेछ। शत्रुहरूको सङ्ख्यामा वृद्धि तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। निर्णय क्षमतामा कमजोरी आउने हुँदा वर्षको अन्त्यतिर आर्थिक झन्झटको सामना गर्नुपर्ने हुन सक्नेछ भने ग्रह प्रतिकूल ग्रहहरूलाई शान्त गर्नको निमित्त ग्रह गोचरहरूलाई आफ्नो अनुकूल बनाउनको लागि जवाब शान्ति, कुल देवता तथा देवी देवताको आराधना, भैरवको पूजा अर्चना गर्नुका साथै गरिब एवं असहायहरूलाई दान सहयोग गर्नाले आइपरेको सङ्कटहरू समाधान हुँदै जानेछन्। शुभ महिनाहरू कार्तिक, मङ्सिर, पुस र फागुन महिना, अशुभ महिनाहरू साउन, असोज र माघ महिनाहरू हुन् भने अन्य महिनाहरू भने सामान्य फलदायी नै रहेका छन्। तपाईँहरूको यो वर्ष शुभ रहोस्, सफलताको प्राप्ति बनोस्। यो वर्षमा थप उन्नति प्रगति हुँदै प्रसन्नताको लागि, सफलताको लागि हामी शुभकामना दिन चाहन्छौँ। जय महादेव, जय शिव शम्भो।